अहिले मैले थाहा पाएसम्म हिजो सङ्कटग्रस्त क्षेत्र भइसके घोषणा सरकारले गरिसकेपछि चुरेको प्रोटेक्सनको लागि काठमाडौँमा गोष्ठी हुँदैछ अथवा त्यो खालको एनजिओ आइएनजिओहरूले अथवा अरूले कार्यक्रम गरिरहेछ भन्ने सूचना पनि प्राप्त भएको छ। तर यस्तो नगरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो काठमाडौँमा गोष्ठी गरेर मधेसको पानीको समस्या चाहिँ अहिले समाधान हुँदैन। हामी चाहिँ जहाँ समस्या छ त्यहीँनिर एड्रेस गर्न जाउँ। अहिले एक गाग्री पानी भयो भने त्यहाँको चार पाँचजनालाई चाहिँ कमसेकम तत्कालको समस्या समाधान गर्नको लागि 1 घन्टा 2 घन्टा पिउने पानीको व्यवस्थापन गर्नुपर्ने बेलामा हामीले चाहिँ नेपालीको नाउँमा यो सुक्खाग्रस्त क्षेत्र घोषणा भयो भन्ने नाउँमा चाहिँ अहिले यस्तो खालको चाहिँ यसलाई सेल गरेर अरू कार्यक्रमहरू 5 स्टार होटलमा अरू ठाउँ काठमाडौँमा चाहिँ नगरिदिनको लागि पनि म तपाईँको सञ्चार मार्फत अनुरोध गर्न चाहन्छु। चुरेको दोहनकै कारणले चाहिँ यो समस्या सिर्जना भएको हो। यसमा त्यो पनि छ हामीसँग चुरेको प्रोटेक्सनको लागि, चुरेको दोहन कन्ट्रोल गर्नको लागि अथवा चाहिँ यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा कन्जर्भेसनको हिसाबमा चाहिँ अलि दोस्रो चरणमा हामीले कामहरू गर्नुपर्ने हुन्छ। यो पहिले गर्नुपर्ने थियो, यस्तो खालको समस्या आयो, तर अहिले चाहिँ हामी चुरेको प्रोटेक्सन गर्ने भनेर चाहिँ काठमाडौँमा छलफल गरेर त्यहाँ तत्काल चाहिँ खानेपानीको समस्या समाधान हुँदैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ पहिला यो अहिले देखेको सिँचाइ खानेपानीको प्रब्लम चाहिँ अहिलेलाई चाहिँ हामी सल्भ गरौँ। त्यस पछाडि चाहिँ चुरेको संरक्षण कसरी गर्ने, यो त्यहाँको कन्जर्भेसनलाई चाहिँ कसरी सुरक्षित गर्ने र हाम्रो आफ्नो रोल स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको रोलहरू के हो, वन मन्त्रालयको रोल के हो, सुरक्षा संरक्षण गर्ने आयोजनाको रोल के हो, त्यसपछि चाहिँ हामी गरौँला। यो चाहिँ यो मध्यकालीन योजनामा आफ्टर 1 मन्थ हामी चाहिँ त्यसमा चाहिँ प्रवेश गर्दाखेरि ठिक हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अहिले सरकारको प्रायोरिटी भनेको चाहिँ खानेपानी नपुगेको जनतालाई खानेपानी दिने, पुर्याउने, उहाँहरूलाई पहुँच स्थापना गर्ने, सिँचाइ नभएको ठाउँमा चाहिँ सिँचाइको सुविधा उपलब्ध गराएर चाहिँ त्यहाँको कृषि बाली प्रणाली धान रोप्ने प्रबन्ध गर्ने र चाहिँ यो सेकेन्ड अर्को राउन्डमा चाहिँ यो चुरेको संरक्षणको विषयलाई अलि वाइडली विस्तृत हिसाबमा चाहिँ हामी छलफल गर्ने र यसलाई प्राथमिकताका साथ चाहिँ एकीकृत योजना बनाएर चाहिँ चुरेको संरक्षणमा चाहिँ लाग्नुपर्छ। यसको दोहनलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यही बमोजिम यसमा पनि के छ भन्दाखेरि हाम्रा सहयोगी निकायहरू, निजी क्षेत्र, त्यसपछि नेपाल सरकार र प्रदेश सरकार र स्थानीय तहको कोलाबोरेसनमा चाहिँ यी सबै कामहरू अगाडि बढ्नुपर्ने हुन्छ।